एउटा 17 वर्षको बच्चा उसले चाहिँ एसईई परीक्षा बिग्रेको कारणले अथवा परीक्षाको एकदमै धेरै स्ट्रेस भएको भएर सुसाइड गरेको भन्ने खबर सुने। अनि कस्तो मनै चिसो भएर आयो के। हुन त अब मैले ठ्याक्क अनि आफूले पनि एसएलसी दिने बेलाको, अहिले पहिला त हाम्रो एसएलसी थियो, अहिले एसईई भयो होइन। अनि पहिला पनि 10 कक्षा भनौँ न, अनि बुझ्न सजिलो हुन्छ। कक्षा 10 को चाहिँ त्यो इक्जामको डर आफ्नो ठाउँमा छ, अनि मान्छेहरूले एकदमै धेरै प्रेसर दिने के, राम्रोसँग कतै खेल्न गयो, केही खाइरहेछ, खालि केही बसेको देख्यो भने पढ, तेरो यसै फलामको ढोका हो यो, यसमा राम्रो नम्बर ल्याइस् भने तेरो जिन्दगी राम्रो हुन्छ, नराम्रो ल्याइस् भने अनि हली बन्ने त होला भनेर एकदमै प्रेसर दिने के। घरबाट, समाजबाट अनि विद्यालयबाट पनि त्यस्तै होइन। त्यही किसिमले नै दिमागमा नै एकदमै धेरै तनावहरू भरिदिएर तयारी गराइदिने होइन। अब यो चाहिँ त्यो बच्चाको भन्दा पनि हाम्रो समाजको, हाम्रो शिक्षा प्रणालीको एकदमै ठुलो असफलता हो भन्ने मलाई लाग्छ। किनभने म आफूले, हामी सबै हाम्रो उमेरको अथवा जसले पनि यो विद्यार्थी अवस्थाबाट गुज्रिनु भयो उहाँहरू सबैलाई थाहा छ। अनि हेर्नु न, जन्मेर कति वर्ष त हामीले स्कुलमा बिताइन्छ, आफ्नो विद्यालयमा बिताइन्छ, पढिन्छ होइन। अनि आफ्नो आत्मविश्वास नै हाम्रो त्यो शैक्षिक सामग्रीमा चाहिँ कसरी चाहिँ आफ्नो आत्मबल, कसरी एकचोटि असफल भएपछि लडेपछि चाहिँ फेरि उठेर अगाडि बढ्ने भन्ने कुरा नै छैन कि। दुनियाँभरिको के के हो के के पढ्नुपर्ने पढ्नु नपर्ने विषयहरू राखेर पढाएको छ, तर एक तपाईँ असफल हुनुभयो, जिन्दगीमा सोचेको जस्तो भएन भने चाहिँ फेरि कसरी अगाडि बढ्ने, फेरि कसरी उठ्ने भन्ने कुरा नै पढाएको छैन। त्यो चाहिँ हाम्रो। अनि अब ल के विद्यालयमा पढाएन त ठिकै छ, घरमा पनि त हामीले उत्तिकै समय बिताइन्छ। घरमा पनि त्यस्तै अब हुन्छ नि, पढ राम्रोसँग, राम्रो नम्बर लिएर आ, नत्र त फेल भइस्, असफल भइस् भने हली बन्ने त होला नि, यस्तै मजदुरी गर्ने त होला नि, जिन्दगी एकदम दुःखपूर्ण हुन्छ, कष्टपूर्ण हुन्छ भनेर एकदम तर्साउने मात्रै काम गरियो। अनि अहिले बच्चाहरूलाई दिमागमा त्यसको छाप त परि नै हाल्छ। अनि त्यही डरले चाहिँ कति धेरैले चाहिँ आत्महत्या गरेको अथवा आत्महत्याको प्रयास गरेको। यो फेरि अहिले मात्रै भइरहेको कुरा होइन, यो हाम्रो पालामा पनि हुन्थ्यो, हाम्रोभन्दा पहिलाको पालामा पनि हामीले सुन्दै आएको कुराहरू हो। यो कुराहरू एकदमै दुःखद छ। अनि यो रातारात परिवर्तन पनि हुँदैन, तर हामीले बिस्तारै कन्सियसली चाहिँ अबको अभिभावकहरूले बच्चाहरूको त बरु म त्यस्तो धेरै दोष के भन्ने, उनीहरू त निर्दोषै छन् बिचरा। यो सबै तनाव, यो सबै चिन्ता, यो सबै के भन्छ त्यो हुन्छ नि नकारात्मक कुराहरू, असफल भएपछि चाहिँ एकचोटि लडेपछि लडियो जिन्दगीभर उठ्न सकिन्न भन्ने कुराहरू त बच्चाहरूको त दिमाग मस्तिष्क पनि त परिपक्व भइसकेको हुँदैन नि त यो कुराहरू सोच्नलाई। हामीले चाहिँ अबको अभिभावकहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्ने, समाजले अभिभावकहरूले ख्याल गर्नुपर्ने समय आएको छ। यो मेरो अनुरोध पनि भयो। हामीले एकदमै आफ्नो भाइ बहिनीलाई, आफ्नो वरिपरिको मान्छेहरूलाई हौसला दिउँ, हिम्मत दिउँ। सानोलाई मात्रै होइन, हिम्मतको आवश्यकता त कमजोर त हामी जिन्दगीको कुनै पनि पलमा कोही पनि मान्छे हुनसक्छ नि त। त्यस्तो बेलामा चाहिँ हतोत्साहित गर्ने, निराश बनाउने भन्दा पनि हौसला दिने कामहरू गर्नु पर्यो। यो एकदमै दुःखद कुरा भयो। भोग्ने मान्छेलाई त झन् कति धेरै दुःखद भयो। हामी बाहिरबाट खबर सुन्नेलाई पनि विश्वको जुन कुनामा बसे पनि ए यस्तो भयो अरे भन्दा एकदमै दुःख लाग्छ। अबदेखि चाहिँ मेरो अनुरोध, यो हुन त त्यस्तो धेरैले हेर्नुहुन्न, तर जतिले पनि हेर्नुहुन्छ र जतिको पनि बच्चाहरू छन्, साना साना नानी बाबुहरू छन्, बच्चादेखि नै एकदम आत्मबल, आत्मविश्वास भरिदिने काम गर्नुहोस्। एकचोटि लडे पनि, एकचोटि फेल भए पनि के भयो त, फेरि उठ्नुपर्छ, फेरि हामी सधैँसम्म भन्नुपर्छ। किनभने यो एकदमै बुझ्न के जरुरी छ भने पढाइ चाहिँ मान्छेको जिन्दगीको एउटा भाग मात्रै हो, पुरै जिन्दगी होइन। पढाइ चाहिँ एउटा पाटो हो, अरू पाटो जस्तै एउटा पाटो हो, त्यसमा अगाडि बढ्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ, तर त्यसको लागि ज्यान दिने काम चाहिँ गर्नु हुँदैन। यो चाहिँ अहिलेको अभिभावकहरूले कृपया कृपया सिकाइदिनु होला। अनि पढाइ बाहेक पनि अरू केही रुचिहरू बच्चाहरूमा जागृत गरिदिने काम गर्नुहोला, जसले गर्दा पढाइमा असफल भए पनि आफ्नै रुचिलाई लिएर अगाडि बढ्ने हिम्मत बढोस्। मेरो चाहिँ अनुरोध हो है त।
अब के खान्छौ त तिम्रो? मसँग केही त छैन। परेवाले क्यामेरामाथि बस्दै अब यस्तो छ।
Darf ich ein Foto machen?
Ist gut. Magst du ein Bild von mir? Vielleicht.
Cool.
Sie wollen also etwas zum Essen oder sowas, ne?
Ja.
Leider habe ich es gar nicht.
Oh.
Tut mir leid. Okay, jetzt hier muss doch gehen, ne? Es muss doch weitermachen. अर्को पनि। My God, कस्तो। Ah, der will Versuch mal.
Hallo? Hallo? Bitte gehen?
Da muss man aber ein bisschen auf.
Bitte gehen? Bitte gehen Sie.
Ja, nein, der will nicht. त्यही त है, यस्तो। Noch was. केही खानेकुरा खोजेको होला कि, मैले यहाँ खिचिरहेको थिएँ। Okay, so jetzt musst du los. अर्को पनि आइरहेको छ, अब बस्ने ठाउँ छैन मेरो हातमा। भयो, भएन र, अब जाऊँ। त्यही त, यिनीहरू सब यहाँ आएको चाहिँ मसँग केही खानेकुरा छ कि भनेर हो, तर अब मैले के ल्याउनु बिर्सेँ कि। I don't have anything, bro. छैन मसँग केही छैन। किन आइरहेछ पछि पछि? छैन मसँग भनिरहेको छु त, अर्कोचोटि आउँदा लिएर आउँछु है त। ए, हाम्रो सेती दिदी आउनुभएको छ। एकछिन चाहिँ म पनि कन्फ्युज, यिनीहरूले के हेरेको होला अनि त्यसरी भनेको त यहाँ भ्याकुता रहेछ कि, अनि त्यहाँ भ्याकुता रहेछ, अनि यहाँ त तिनजनाले हेरिरहेछन् भ्याकुतालाई। यो रातो चाहिँ क्यानेडियन गेन्सन के भन्छ होइन, यिनीहरू चाहिँ अलिकति एग्रेसिभ हुँदो रहेछ, आफ्नो वरिपरि अरूलाई आउन नदिने, अनि अलि डनै हुँदो रहेछ यिनीहरू चाहिँ। चराहरू पनि अघि पनि कति धेरैलाई लखटिरहेको थियो, अनि एकदम एग्रेसन देखाइरहेको थियो है, आफै आफै साथीहरू पनि लडिरहेको थियो। अब यो हाँसहरू परेवाहरू त अलिअलि अरूभन्दा शान्त नै हुन्छन् होइन, यिनीहरू चाहिँ अलिकति एग्रेसिभ जस्तो लाग्यो मलाई। किन कराइरहेछस्? ऊ त्यहाँ दुइटा हाँस लडिरहेको के, आमामा कस्तो क्युट। अघि चाहिँ बिचरा परेवाहरूलाई चाहिँ खानेकुरा भएन कि मसँग, मैले सोचिनँ अब म यसरी हिँड्दैछु भनेर। खानेकुराहरू केही चामल सामल जौँहरू ब्रेडहरू ल्याएको भए पनि बिस्किटहरू ल्याएको भए पनि हुन्थ्यो। अनि तर अब यो वाइल्ड भन्नाले यिनीहरू त्यत्तिकै घरपालुवा होइन नि त, खानेकुराहरू खुवाउनु चाहिँ मिल्छ जस्तो लाग्यो। अरूले पनि खुवाइरहेको थिए, नर्मली अरू ठाउँहरूमा चाहिँ नखुवा भनिरहेको हुन्छ, लेखिरहेको हुन्छ होइन। मैले चरा खोजिरहेको थिएँ, ठ्याक्कै यो मुसा हो कि के प्रजातिको हो, मुख धोइरहेछ, शरीर सफा गरिरहेछ भने।
यहाँको भाइब्स नै कस्तो राम्रो छ कि होइन। परेवाहरू ग्रुप बनाएर उडिरहेको देख्नुहुन्छ, कराइरहेको सुन्नुहुन्छ, लडिरहेको झगडा गरिरहेको सुन्नुहुन्छ होइन। खानेकुराको लागि चाहिँ मान्छे मात्रै होइन, सबै प्राणीहरू झगडा गर्छ। अनि मैले जिन्दगीमा हुन त टिभीहरूमा डकुमेन्ट्रीहरूमा त देखिरहेको, तर फर्स्ट टाइम आँखाले चाहिँ मुसा नुहाइरहेको प्रत्यक्ष देख्न पाएँ, त्यो पनि अति खुसी लाग्यो। My God. ठुलो दिदीलाई के भयो, रिसाएर बस्नुभयो, खानेकुरा दिएन भनेर होला। अब म अर्कोचोटि आउँदा लिएर आउँछु। अब बिस्तारै त्यो बिल्डिङहरूमा बत्तीहरू बल्छ नि त, अनि त्यसको रिफ्लेक्सन चाहिँ यो पानीमा देखिन्छ, अनि सही रमाइलो हुन्छ नि। ओ सुँगाहरू पनि आयो अहिले त, सुँगाहरू आयो, परेवा र हाँसहरू देखिरहेको थिएँ। यहाँ त झन् कति धेरै चराहरू पाउँदो रहेछ, सबैलाई खानेकुरा दिने ठाउँ रहेछ। यो भित्तामा भएको जति चराहरू यहाँ छ भनेर यहाँ अहिले चराहरूलाई खाना खुवाइराख्नु भएको छ कि एकजना आमाले। उहाँलाई सोधेको त कति धेरै त यहाँ पाउँदैन रे, कति मार्दे रे मान्छेले, खाइदिइसके रे है। जे गर्ने मान्छेले चाहिँ सत्यानाशै गरेछ, रिसै उठ्छ। अहिले चाहिँ सबै उता गए, धेरै खाइदिइसकेर एकदम थोरै मात्रै प्रजातिको पाउँछ अहिले चाहिँ। उहाँले चाहिँ खाना खुवाउँदै हुनुहुन्छ। ठुलोले चाहिँ सानालाई हेपिरहेछ नि त, लडिरहेछ। अब चाहिँ घरहरूमा लाइट बल्न थाल्यो, त्यही भएर क्या राम्रो देखिन्छ।
सो यो डुसेल्डर्फ सहरको बिचमा, सहर सिटी सेन्टरको बिचमा छ यो पार्क चाहिँ होइन। त्यही त अघि त्यहाँ चरालाई खाना खुवाइराख्नुको आमालाई सोधेँ होइन मैले, यहाँ चाहिँ यो चित्रमा देखाए जति सबै किसिमको चराहरू पाइन्छ भन्दा कहाँ पाउनु, अहिले त मान्छेले कति मारिदिन्छन्, मारेर खाइदिइसक्यो, उस गरिसक्यो, कति हराइसक्यो, कति लोप भइसक्यो, यत्रो त पाउने भए कति राम्रो देखिन्थ्यो भन्दै हुनुहुन्थ्यो। तर उहाँले खाना चाहिँ खुवाउने काम गर्नुहुँदो रहेछ, त्यसको लागि धन्यवाद। त्यही पनि एकै ठाउँमा कति धेरै थरीको चराहरू देख्न पाइयो। अनि सुँगाको आतङ्क हुन्छ अरे, सुँगाले चाहिँ खोसिदिन्छ अरे अरूलाई दिएको खानेकुराहरू। अनि मान्छेमा जस्तै चरामा पनि ठुलो ठुलो ज्यान भएको चराहरूले चाहिँ सानसानलाई हेप्दो रहेछ, वरिपरि नाइजा भन्दो रहेछ, ठुङ्दिँदो रहेछ होइन। त्यो चाहिँ which is interesting to see होइन। अनि मुसा पनि नुहाएको देखेँ आज मैले फर्स्ट टाइम आफ्नै आँखाले, त्यो पनि रमाइलो लाग्यो। यो वाइवाई चाहिँ थाहा छैन, यो चाहिँ हाम्रो चिकन फ्लेभर हो, अनि अर्को चाहिँ भेजिटेरियन वाला यहाँ छ। यो चाहिँ वाइवाई रे, तर chicken paste tom yum flavour रे होइन। मलाई अहिलेसम्म थाहा छैन, कसैले खानुभएको छ भने मलाई कृपया भनिदिनु त, यो किन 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 मिठो हुन्छ किन, अर्कोचोटि आउँदा किन्छु बल्ल। नत्र त सधैँ लैरहेको चिकन नै हो, भेजिटेरियन पनि ठिकै हुन्छ, त्यस्तो धेरै मिठो त लाग्दैन मलाई। यो भ्लग आइसक्ने बेलासम्म त अब सबैजनाले थाहा नै पाइसक्नुभयो कि नेपालको राजनीतिक घटनाक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ भनेर। अनि जे होस् चित्त बुझाउने पक्षहरू चाहिँ धेरै नै कम छन्। हुन त संसारको कुनै पनि देशका नागरिकहरू आफ्नो राजनीतिज्ञहरूसँग चाहिँ गुनासो नै नराख्ने अथवा चित्तै नबुझाउने, अब सबै कुरा ठिक छ भन्ने चाहिँ एकदमै कमै हुन्छ। अब गुनासाहरू चाहिँ राजनीतिसँग पहिला पनि थिए, आज पनि छ, भोलि पनि रहि नै रहन्छ। सबैजनाले सबैले खोजेको त अब भगवान्ले त दिन सक्दैनन् होइन। राजनीति गर्ने मान्छेहरू नै मान्छे नै हुन् नि त, उनीहरूले पनि दिन सक्ने त कुरा भएन। तर यो पछिल्लो घटनाक्रमले चाहिँ अझ कस्तो एउटा मलाई ठ्याक्कै के याद आयो भने त्यो कालिदासको के रुखको हाँगामा बसेर जुन हाँगामा बस्यो त्यही हाँगा चाहिँ काटिरहेको एउटा फोटो याद आयो कि अहिलेको राजनीतिक कर्मीहरूले गरेको कामले गर्दाखेरि चाहिँ राजाले चाहिँ उता जनतालाई चाहिँ जनलहरै भनौँ न एक किसिमको अब निकालेर हिँडिरहेको छन् देश दौडामा, अब यो तन्त्रहरू शासन सत्ताहरू फेर्नु पर्यो, पद्धति नै फेर्नु पर्यो भनेर।
अब यो गणतन्त्रका टाउकाहरू, अब जो गणतन्त्र चाहिँ जनताले लिएर आएको हो खासमा चाहिँ, तर यो 3-4 जना व्यक्तिलाई राजा बन्नको लागि ल्याइदिए जस्तो चाहिँ भइरहेछ। पालै पार्लो सत्तामा बस्ने, मन लाग्दा जुट्ने, मन नलाग्दा फुट्ने होइन, त्यस्तो गरिरहेको छ। अनि त्यही माथि यिनीहरूले त जनतालाई बुझाउनु पर्ने हो नि त गणतन्त्रको सकारात्मक पक्षहरू, यस्तो गर्न सकिन्छ गणतन्त्रमा जुन राजतन्त्रमा भएका थिएनन् भनेर बुझाउनु पर्ने बेलामा नै जनताले चाहिँ सम्भावना देखेका व्यक्तिहरू कुलमान घिसिङ, बालेन शाह जस्ता व्यक्तिहरूको चाहिँ कार्यक्षेत्रमा अवरोध गरिदिने, काम गर्न नदिने गरेर चाहिँ यिनीहरूले आफ्नै खुट्टामा आफै बन्चरो हानेको जस्तो के त्यस्तो आभास भइरहेछ। अब मलाई पहिलाको एकचोटि इतिहास के याद आयो भने म त्यो जर्मन आइसकेपछि चाहिँ मोबाइल चार्जर, अब चार्जर जोड्यो प्लगमा, मोबाइल चार्ज हुने, बत्ती अन गर्यो बत्ती बल्ने, टिभी खोल्यो टिभी खोल्ने भनेर सोच्न नपर्ने कि लोड सेडिङ नै नहुने, 24 घन्टा बिजुली छ। अब नेपालमा त आउनुभन्दा पहिला नेपालमा त 18 घन्टा जसम्म लोड सेडिङ हुन्थ्यो। लोड सेडिङको सेड्युलहरू कन्ठो पार्नुपर्ने, त्यही पनि सेड्युलमा आउँछ भनेको बेलामा नआइदिने, त्यो धेरै त्यो तनाव हुन्छ नि, त्यो एकदमै निराश बनाएको स्थिति थियो बिजुलीले। त्यो त एउटा समयसँगै मान्छेले पाउनुपर्ने एउटा अभिन्न आवश्यकता बनिसकेको थियो नि त बिजुली त हाम्रो जिन्दगीको। अनि त्यो अभावबाट गुज्रेर यहाँ आउँदाखेरि चाहिँ मन लाग्दै बिजुलीहरू चलाउन पाउँदाखेरि चाहिँ म अचम्म पर्थेँ कि हाम्रो देशले चाहिँ किन, हामी चाहिँ कसरी असक्षम भइयो, हाम्रो देशले किन गर्न सक्दैन, यति साधारण कुरा जस्तो लाग्थ्यो। अनि 2-3 वर्षपछि चाहिँ भाइसँग बोल्दाखेरि चाहिँ भाइले आजकल त नेपालमा पनि लोड सेडिङ हुँदैन भने कि, अनि म एकदम नेपालमा लोड सेडिङ हुँदैन, कसरी भयो यस्तो चमत्कार जस्तो लाग्थ्यो। अनि उसलाई चाहिँ कुलमान घिसिङ भन्ने एउटा मान्छे आइरहेछ, त्यसले चाहिँ अब नियम कानुनहरू बनाएर बिजुली चोरी निकासीहरू रोकेर अहिले चाहिँ लोड सेडिङहरू कम भइरहेछ, एकदम कहिलेकाहीँ त मजाले नै बिजुली आउँछ, सोच्नु पनि पर्दैन भन्थ्यो। मलाई एकदमै अचम्म लाग्थ्यो। अनि 1-2 दिन महिना होला सुरु सुरुको जोस होला, त्यसपछि फेरि त्यही त पारा हो हाम्रो भन्ने पनि लाग्थ्यो। तर हामी सबैलाई गलत पनि त साबित गरिदियो नि त। यति बेलासम्म त बिजुली बत्तीकै कारणले चाहिँ जनताले शास्ति त भोग्नु परेन नि त। अनि अब त्यो जनताले मन पराएको मान्छे पनि थियो, बत्तीका देउता, बिजुलीका देउता भनेर पनि नाम दिइसक्यो। अब अहिले चाहिँ सरकारले चाहिँ के गरिरहेछ भने मन्त्री परिषदले निर्णय गरेर कि अब उसको फेरि कार्यकाल पनि जम्मा 4 महिना जति मात्रै बाँकी हो। यो जानी जानी आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो भइरहेछ। जनताहरू त्यसै त गणतन्त्रबाट हैरान भएर उता राजाको पछि लाग्ने कि के गर्ने भनेर कति त लागिसके, कति सोचिरहेको थिए होलान्। अब यो निर्णयले चाहिँ झन् तिनीहरूले चाहिँ अब ए यिनीहरूले त आफ्नो मनपर्ने गर्ने रहेछन् होइन, यो गणतन्त्र ल्याएर भएन भनेर अझ उनीहरूले चाहिँ राजाको चाहिँ त्यो हुन्छ नि कित्तालाई चाहिँ बलियो बनाउनलाई चाहिँ भूमिका आफै खेलिरहेको जस्तो कि दुश्मनको पक्षमा चाहिँ जनलहर, दुश्मनै त होला एक किसिमले त, तथा नाम गाली गरिरहेको थिए भनेपछि यो अचम्म लागिरहेछ अहिलेको स्थिति देख्दाखेरि चाहिँ। त्यो एउटा चलचित्रको क्लाइमेक्सतिर पुगेको जस्तो कि। अनि त्यसपछि पहिला चाहिँ जसलाई चाहिँ त चोर देश छोड भनेर जनताले गाली गर्थ्यो, अहिले उसलाई चाहिँ स्वागत गरिरहेछन् हातमा फुलमाला लिएर। अनि जसलाई चाहिँ अब बासम्मकै उपाधि दिएर जिन्दाबाद भन्थे, उसलाई चाहिँ बरु त चोर मर भनेर सरापिराख्नु परिरहेको छ। अनि जसलाई परिवर्तनको सूत्रधार भन्थे, जसको पथहरू नामबाटै पथ राखेर मान्छेहरू हिँड्थे, उनीहरूलाई नै सरापिराख्नु परिरहेको छ। यो के भन्छ अब कमेडी एन्ड ट्रेजेडी जस्तो कि अब दुःखद पनि छ। अनि फेरि उनीहरूकै क्रियाकलापहरूले गर्दाखेरि, राजनीतिक निर्णयहरूले गरेको परिणामहरू हेर्दाखेरि फेरि घरिघरि हाँसो पनि लाग्छ, यतिसम्म मूर्ख कसरी हुन सक्छन् कोही मान्छे भनेर पनि अचम्म पनि लाग्छ। खैर अब यति टाढाबाट, देशबाट यति टाढाबाट देशको राजनीतिक परिवेश हेर्दाखेरि चाहिँ अब त्यति धेरै तटस्थ त हुन नसकेला, न्यायपूर्ण पनि नहोला, तर मनमा चाहिँ देशको माया भएर हुनसक्छ सायद। सबै कुराहरू त उतै छ नि त, अनि असन्तुष्टि चाहिँ पैदा भइहाल्ने क्या। अनि विचारहरू त अब मेरो छ, हामी जस्तै सबै मान्छेहरूको नै छ विचारहरू। अब हाम्रो त्यो मानवीय गुण पनि हो। अब त्यही हो कि सबै राम्रो होस् भनेर कामना गर्न सकिन्छ। अब के हुँदैछ हेर्दै जाऊँ, हेर्दै जाऊँ, आफ्नो कुराहरू राख्दै जाऊँ। फाइनली हाम्रो निखिल ब्रोसित राम्रोसँग भेट भइरहेछ।
Hello hello, धन्यवाद।
Welcome bro. अनि हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्ट रहेछ एसएनमा के। नमस्ते। अनि यो लेखेको मन पऱ्यो कि स्पेसियालिटेटन फर्म डाख डेयर भेल्ट, पृथ्वीको छतबाट खानेकुरा भनेर त्यो मिनिङमा माउन्ट एभरेस्टहरू भएको, हिमालयनहरू भएको भएर भनेको होला कि। जाम हेर अनि के खानु पाइन्छ, खाम मजाले। यहाँको एम्बियन्स नै क्या नेपाल मैत्री होइन। तपाईँको प्रतिक्रिया केही पाउँ त ल।
राम्रो छ नि।
अब खानेकुरा कस्तो हुन्छ त्यसपछि थाहा।
खाएर ऊ त्यो पछाडिको फोटो चाहिँ मेरो गाउँको जस्तो लाग्यो कि।
यो चाहिँ
यो फोटो क्या, त्यो हाम्रो त्यो पहिला पहिला ठिमी भक्तपुर, ठिमीमा भक्तपुरमा होइन, अनि अरू ठाउँतिर अब त्यो घरहरू त्यस्तै माटोको हुने नि त, माटोको र इँटाको, अनि त्यो झ्यालहरू त्यस्तै क्या, काठको झ्याल।
काठको झ्यालै बाहिर चाहिँ प्रायमा हुन्छ, तर यसरी भित्र टक्क डेकोरेसन तरिकाले मिलाएर चाहिँ
त्यो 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 फोटोमा चाहिँ मलाई त्यो चाहिँ मलाई मेरो गाउँको याद आयो कि।
हाम्रो निखिल दाईलाई चाहिँ एकदमै मन परेर आफ्नो ठाउँको याद आयो अरे। फेरि हुन पनि कस्तो राम्रो अथेन्टिक क्या
त्यो बच्चाहरूको आँखा हेर न,
है। त्यो त
all of a sudden photo खिचे जस्तो।
है टक्क त्यो मोमेन्टमै क्याच गरेको जस्तो है टक्क लगाएर। त्यही त एकदमै लिभिङ एकदमै राम्रो रहेछ ल। आज विक डेज भएको भएर हो त्यस्तो धेर।
ऊ त्यो चाहिँ पक्कै त्यो पक्कै भक्तपुरमा बनाएको छ।
यो आँखी झ्याल है,
आँखी झ्याल होइन, मयुर झ्याल।
मयुर झ्याल हो यो।
मयुर छ।
अब मलाई चाहिँ आँखी झ्याल भन्ने एउटा कार्यक्रम पहिला आउँथ्यो र ए अँ मयुर छ नि त बिचमा। मान्छेले हस्तकला है दाइ, यो हातले बनाइदिने है, हातैले यस्तो खतरा चिजहरू कसरी कार्भिङ गर्छ यार मान्छेले। त्यो रेस्पेक्ट।
दाइ, म चाहिँ लस्सी खान्न नि दाइ, मन पनि खाँदिनँ, सरी भने।
हो र, तपाईँले त लस्सी खानुहुन्छ नि?
तपाईँ मलाई मैले आमा यति नाइस, कस्तो धन्यवाद, एकदम खुसी लाग्यो।
मेरो तर्फबाट ल्याइदिएको, हाम्रो तर्फबाट। ल,
तपाईँको नाम भनिदिनु यहाँ। म सञ्जीव तामाङ, धेरै धन्यवाद, कस्तो खुसी लाग्यो।
मेरो सञ्जीव तामाङ।
मादल बजाइदिनु एका।
कसरी आयो यो?
म त उर्दूमा अरू पनि लेख्छु, अरू धेरै छ क्या। फर इक्जाम्पल, सोई हो तुम जगाने की हिमाकत करो कैसे, जब गूंजता है तुम्हारे सांसों की आवाज, सोचता हूँ इनको दिल में कैद कर लूँ कैसे, होइन? यो धेरै पिट्छु क्या।
मेरे हुजरे पे नहीं और कहीं पे रख दो, आसमान लाए हो ले आओ जमीन पे रख दो।
अनि अर्को एउटा छ तेजी भफी भन्ने छ क्या, तेजी भफी हो क्या उसको नाम, पाकिस्तानको हो।
तेजी
यो चाहिँ अलिकति मोडर्न काइन्ड अफ कविताहरू लेख्छ, गजलहरू सेरहरू लेख्छ क्या। मैले त्यो दिले तुझको
दिले नजर तुझे
क्या है, आखिर इस दर्द की दवा क्या दिले नादान।
अझ मलाई त्यसको मनपर्छ कि हमको उनसे वफा की है उम्मीद जो नहीं जानते वफा क्या है।
खास मलाई अब मैले त्यस्तो सिकाएको छैन, तर मलाई अब हुन्छ नि लेख्ने रहर भएर।
मोमो आयो है।
धन्यवाद दाइ। ओ गजब लेख्नु भएछ त।
कहाँ नेपाल कहाँ पऱ्यो?
नेपाल मेरो चाहिँ ठ्याक्क नेपालको बिचमा नवलपरासी, तपाईँलाई थाहा छ तराईतिर हेटौडा चितवन नारायणी नदी पार गरेपछि नवलपरासी आउँछ।
नवलपरासी भन्नाले हेटौँडा? ए उता लुम्बिनी जानेतिर हो?
लुम्बिनी अहिले त सिजीकै लुम्बिनी जस्तै भइसक्यो, त्यही हो सिजीकै त्यही नगरपालिका हो।
सिजी।
तपाईँ कता हो?
मेरो पोखरा।
ए पोखरा, पोखरा कतातिर भन्नाले तनहुतिर कि यता पोखरै पोखरा?
म अस्ति सारङकोट गएको थिएँ।
सारङकोट त मेरो गाउँ नै हो।
म पनि सारङकोटबाट प्याराग्लाइडिङ गरेर तल झरेँ।
हो, त्यो सारङकोट कस्तो मलाई सारङकोटमा यस्तो मन पऱ्यो क्या ठाउँ, तर त्यो दिन त्यो लकले साथ नदियो क्या, हिमालै नदियो क्या, बादल लागिदिरहेको क्या।
म नि गर्छु सारङकोट त अभियसली प्याराग्लाइडिङ गर्दा।
माछापुच्छ्रे
प्याराग्लाइडिङ फेमस हो नि।
अनि एउटा त्यो डाँडा के डाँडा छ त्यहाँ अहिले भ्यू टावर जस्तो छ,
काउडाँडा
काउडाँडा काउडाँडा
अँ त्यही हो त्यो डाँडामा त्यो गधाहरू चढेर माथि बुढा बुढाले घोडाहरू।
त्यहाँ हाम्रो त्यो एउटा दाई हुनुहुन्छ क्या, त्यो दाइले चाहिँ मलाई पोखरा बसिन्जेलसम्म उहाँसँगै जान्थ्यो क्या।
तपाईँको सारङकोट चाहिँ
होइन, मेरो गाउँ चाहिँ सारङकोट हो।
अँ त्यस्तो राम्रो ठाउँ।
बसै त हामी बजारमै बसेको।
अनि यहाँ चाहिँ कहिले आउनुभयो?
यहाँ त म धेरै भयो कि नभनौँ भने एकचोटि आएर फर्केको, फेरि आएको। म त कुक भिसामा आएको हो नि,
ए अहिले फर्मल्ली नै सेफ भएरै।
नेपाली सेफ भएर नै आएको।
निखिल ब्रोको ट्रिट हो, धन्यवाद निखिल ब्रोलाई। भोलि पर्सि मैले खुवाउँछु। ल राम्रोसँग जानुहोस्, पुगेर म पुगेँ भनेर म्यासेज चाहिँ लेख्नु फेरि। ल म पनि जान्छु। सो हाम्रो निखिल दाईलाई चाहिँ धेरै पछि भेटेँ, एकदम खुसी लाग्यो। अनि सबैको लागि thank you.
ओए लभली।
वाह त्यस्तो खुसीले कस्तो गरिदिएको,
खुच्चियो कि खुच्चियो? अझ अझ के भन्छ यस्तो? के हो त्यो? हिजो
सेलिब्रेसन गरेको होला नि, यस्तरी सेलिब्रेसन गर्छ भनेर कि।
होला।
आमा त्यो बुढो कस्तो पावरमा हानेको त्यस्तो फुच्चेले।
ओए त्यही त। ओए तर हान्न त हानेकै हो खुच्चेले।
होइन।
झुन्डाउँछ मात्रै।
के होइन, अब जति दिन आएर खेल्यो प्र्याक्टिस गर्यो त्यति राम्रो। इन्टरटेन हुनु पऱ्यो मेन कुरा, खेलेर खुसी हुनु पऱ्यो, पसिना आउनु पऱ्यो। यहाँ कसरी टुक्क टुक्क खेलिरहेको छ तिनीहरू र हामी जस्तो दौडेको छैन। आइन्स स्वाई ड्राई ल। ओ हातैबाट गइरहेको छ कि ब्याटबाट गएकै छैन है। ल ल फेरि फेरि सागर ब्रोको सर्भिसमा लास्टै कन्फ्युज भयो। आइन्स चय ड्राई ल, हातैले फालिन्छ ब्याटमा त यो ब्रोको सर्भिस हातैले फालिरहेको छु कि ब्याटमा छोइरहेको छैन। त्यसरी होइन कि त्यसरी पाउँदैन नि, बल हावामा हुनुपर्छ नि। बल पहिला हावामा उछाल्ने अथवा हावामा हुनुपर्छ अनि बल्ल हो यो भयो नि त, बल्ल बल्ल त्यो भयो नि। आइछ हो बल्ल भयो।